स्वागत छ भाइ हामीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले अल्जेब्रिक फ्र्याक्सनको क्वेसनहरूलाई डिस्कस गरिरहेका थियौँ। त्यसमा तपाईहरुले धेरै कुरा त बुझिसक्नु भएको छ र मिस्टेक हुने ठाउँहरू हामीहरू त्यसमा कुरा गर्दै थियौँ। अब हामीहरूको मिस्टेक हुने भनेको हामीहरूले भनेका थियौँ एउटा माइनसले गर्दा ध्यान दिनु पर्यो र एलसिएम लिँदा पनि ध्यान दिने। र त्यस्तै मैले एउटा सानो एकदमै सजिलो क्वेसन दिएको छु यहाँ। जस्तै यो क्वेसनमा के भन्छ भने in which condition the fraction, हामीहरूलाई एउटा फ्र्याक्सन दिएको छ px upon qx plus rx upon sx will be defined, find the simplified form of fraction भनेर भनेको छ। Then अब हामीहरूको यो इक्वेसन, यो फ्र्याक्सन हामीहरूको कतिखेर डिफाइन्ड हुन्छ होला त? मलाई त लाग्छ यो सबैमा डिफाइन्ड छ, एक ठाउँ बाहेक। तपाईहरुलाई के लाग्छ? मलाई लाग्छ यो लाग्छ हैन हो। यदि qx मेरो केही पनि भ्याल्यु होस्, कुनै पनि भ्याल्यु होस्, मेरो यो फ्र्याक्सन डिफाइन्ड छ। यदि मेरो qx, तर qx के हुनुपर्छ त? 0 भन्दा ठुलो हुनुपर्छ र त्यसै गरी मेरो sx पनि ठुलो हुनुपर्छ। र qx र sx यदि ठुलो छ भने 0 भन्दा, then the fraction is defined, otherwise undefined. जस्तै यसको एन्सर तपाईहरुलाई हुने भयो हो इफ, यसरी लेख्न सक्नुहुन्छ यसलाई, if qx is greater than 0, यदि 0 भयो भने यो अनडिफाइन्ड हुन्छ, हामीहरूलाई थाहा छ। र माइनसतिर आउँदा पनि एन्सर मिल्दैन। सो हामीहरूको qx भनेको जहिले पनि ठुलो हुनु पर्यो र त्यसै गरी sx पनि 0 भन्दा ठुलो हुनु पर्यो। Then the fraction can be defined. र डिफाइन्ड भएपछि यो कस्तो हुने भयो, जस्तै यस्तो भन्न खोजेको कि यसमा खासै ठुलो कुरा गर्न खोजेको होइन, यसमा जस्ट यसमा px upon qx plus rx upon sx simply भन्दा यसलाई सिम्प्लिफाई गर भन्न खोजेको। Qx into sx भनेको यसको एलसिएम हुने भयो, px into यो टर्ममा हामीहरूको डिनोमिनेटरमा एलसिएम अनुसार के को कमी छ त? यसमा कमी छ हामीहरूको sx को, इन्टु sx plus र यो टर्ममा हेर्ने हो भने यसमा एलसिएम अनुसार के को कमी छ? यसमा छ qx को कमी छ, यसमा छ कमी qx को। यति नै हो, यो हो हामीहरूको simplified form of fraction. Then जस्तै एउटा अर्को क्वेसन लिउँ है। यो थियो हामीहरूको एउटा सानो क्वेसन, यसलाई सर्ट क्वेसनमा तपाईहरुलाई सोध्न सक्छ। जस्तै प्रुभ that भन्छ, prove that 1 upon x minus y plus 1 upon x plus y plus 2x upon x square plus y square plus 4x cube upon x to the power 4 plus y to the power 4 is equals to, हामीहरूले प्रुभ गर्नुपर्नेछ 8 8 x to the power 7 upon x to the power 8 minus y to the power 8। यसमा यति धेरै टर्महरू देखेर आत्तिने होइन, सिम्पली हामीहरूलाई जे कुरा आउँछ, हामीहरूलाई जे कुरा थाहा छ त्यो कुरो त्यो प्रोसेसबाट नै जाने हो। यसमा केही नयाँ कुरा नौलो कुरा केही पनि छैन। जे कुरा तपाईहरुलाई आउँछ, जे कुरा मलाई आउँछ, हामीहरूले त्यही कुरा नै गर्ने हो। जस्तै अब यसमा हामीहरूले सबैभन्दा पहिले दुईटा दुईटा टर्म गरेर गर्दा पनि हुन्छ। यसलाई दुईटा दुईटा टर्म गरेर गर्दै गर्दा तपाईहरुलाई अझ इजी हुन जान्छ। जस्तै म फर्स्टमा यो दुईटा टर्मलाई गर्छु, LHS is equals to पहिले लेखौँ x minus y plus 1 upon x plus y plus 2x upon x square plus y square plus 4x cube upon x to the power plus x to the power 4 plus y to the power 4। Then यो हुने भयो हामीहरूको यसमा यो दुईटा टर्ममा मात्र हेर्ने हो भने एलसिएम हामीहरूको के हुन्छ त? यो दुईटाको एलसिएम जस्तै यो दुईटा कस्तो टर्म छ त? X minus y, x plus y छ। यिनीहरूको एलसिएम भनेको हामीहरूको हुने भयो x plus y x minus y। LCM हुने भयो यसको x plus y x minus y। यसमा x plus y को कमी छ र त्यसै गरी यसमा x minus y को कमी छ, plus 2x upon x square plus y square plus 4x cube upon x to the power 4 plus y to the power 4। जस्तै अब यहाँनिर हामीहरूले यो छ a square minus b square को form a plus b a minus b जस्तो छ नि। सो हामीहरूले यसलाई a square minus b square को फर्ममा लेख्न सक्छौँ। यसलाई यो स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्दा हुने भयो x square minus y square x plus y plus x minus y। यहाँबाट हामीहरूको हुने भयो हामीहरूको y cancel out हुने भयो यसबाट, plus 2x upon x square plus y square plus 4x cube upon x to the power 4 plus x to the power 4 plus y to the power 4। Then यो हुने भयो हामीहरूको 2x upon x square minus y square plus 2x upon x square plus y square plus 4x cube upon x to the power 4 plus y to the power 4। अब यो दुईटा टर्मलाई हेरौँ। यो दुईटा टर्ममा एलसिएम भनेको हामीहरूको हुने भयो x square minus y square x square plus y square र यो टर्ममा हेर्ने हो भने हामीहरूको यसमा कमी छ। न्युमिनेटरमा हेर्ने हो, डिनोमिनेटरमा हेर्ने हो भने एलसिएम अनुसार यसमा कमी छ हामीहरूको x square plus y square then यसमा कमी छ हामीहरूको x square minus y square upon x to the power 4 plus y to the power 4। Then हामीहरूले यसमा ब्राकेट खोलिदिउँ, मल्टिप्लाई गर्न सक्छौँ। 2x cube plus 2xy square plus 2x cube minus 2xy square। हामीहरूको यो टर्म र यो टर्म हामीहरूको क्यान्सल आउट हुने भयो र यो छ हामीहरूको a plus b a minus b को फर्ममा। हामीहरू a plus b a minus b को फर्ममा भएकोलाई a square minus b square लेख्न सक्छौँ। Then हामीहरूको यो हुने भयो x स्क्वायरको स्क्वायर माइनस y स्क्वायरको square plus 4x cube upon x to the power 4 plus y to the power 4 र यो हुन जाने भयो हामीहरूको 2x cube 2x cube, हामीहरूको यो हुने भयो 4x cube upon x to the power 4 minus y to the power 4 plus 4x cube upon x to the power 4 plus y to the power 4। Then अब यो यहाँबाट हामीहरूको एलसिएम हुने भयो x to the power 4 x to the power 4 minus y to the power 4 र into x to the power 4 plus y to the power 4 भने हामीहरूको यो भयो हामीहरूको एलसिएम। Then हामीहरूको यो टर्ममा हेर्ने हो भने यसमा कमी छ हामीहरूको x to the power 4 plus y to the power 4 denominator अनुसार, then plus x to the power 3 यसमा कमी छ हामीहरूको x to the power 4 minus y to the power 4। Then हामीहरूले यसमा पनि ब्राकेट खोल्न सक्छौँ। So 4x to the power 7 plus 4x cube y to the power 4 plus 4x to the power 7 minus 4x cube y to the power 4, यो र यो टर्म हामीहरूको क्यान्सल हुने भयो र हामीहरूको यो छ A plus b a minus b को फर्ममा यसलाई लेख्न सक्छौँ हामी a square minus b square को फर्ममा। X to the power 4 को square minus y to the power 4 को स्क्वायर, यो हुने भयो हामीहरूको 4x cube x to the power 7 4x to the power 7 8x to the power 7 upon यो हुने भयो हामीहरूको x to the power 8 minus y to the power 8। Then हामीहरूको 8x to the power 7 upon x to the power 8 minus y to the power 8 भनेको त RHS पो रहेछ। RHS proved. यसरी हामीहरूले यसलाई प्रुभ गर्न सक्छौँ। त्यस्तै एउटा सिम्प्लिफाई गर्ने क्वेसन हेरौँ है। जस्तै सिम्प्लिफाई गर्ने क्वेसनमा तपाईहरुलाई जस्तै क्वेसन छ हामीहरूको a upon a minus b a minus c plus b upon b minus c then b minus a plus c upon c minus a c minus b। यसमा पनि हामीहरू दुईटा दुईटा टर्म गरेर गर्दा पनि हुन्छ र यसमा तर दुईटा भन्दा तिनैवटालाई एकैचोटि लिएर गर्दा सजिलो होला जस्तो लाग्छ है मलाई, सजिलो हुन्छ नै। जस्तै हामीहरूको यो तिनटैबाट हामीहरूले एलसिएम लिने हो भने हामीहरूको तिनटैको एलसिएम हेरौँ। जस्तै यसमा a minus b छ, यसमा a minus b a minus c छ। यसमा हामीहरूको b minus c न यसमा मिल्छ, b minus a यसमा पनि मिल्दैन। तर यदि हामीहरूले यो b minus a लाई a minus b बनाउन पायो भने त फेरि मिल्न जान्छ। र त्यसै गरी यहाँ भएको टर्महरूलाई पनि c minus a लाई a minus c बनाउन पाए र c minus b लाई b minus c बनाउन पाए त हामीहरूको यहाँ कमन टर्महरू मिल्थ्यो र एलसिएम लिन अझै हामीहरूलाई सजिलो हुन्थ्यो। फर्स्ट अफ अल त्यो काम गरौँ न त, त्यसो भयो होइन। यसमा हामीहरूको चेन्ज गर्नुपर्ने कुनै पनि छैन। ल a minus b a minus c यसलाई यत्तिकै छोडिदिउँ र plus b upon b minus c, मैले b minus एबाट माइनस कमन लियो भने मेरो माइनस बाहिर आउने भयो र यो हुने भयो मेरो a minus b। त्यसै गरी यदि मैले c minus एबाट माइनस कमन लियो भने यहाँ छ मेरो माइनस र यो हुने भयो मेरो a minus c र यसलाई छोडिदिएँ मैले c minus b नै। र यसमा छ मेरो कुनै पनि चेन्ज छैन a minus c। यो माइनसले माथि डिभाइड गर्यो भने प्लस इन्टु माइनस, प्लसलाई माइनसले डिभाइड गर्दा यो हुने भयो मेरो माइनस नै रहने भयो b upon b minus c a minus b, यहाँ माइनसले डिभाइड गर्दा हुने भयो मेरो माइनस अपन हामीहरूले a minus सीबाट c minus एबाट minus common लियो जस्तै c minus बीबाट पनि यदि माइनस कमन लियो भने हामीहरूको बाहिर माइनस आउने भयो a minus c र यो हुने भयो हामीहरूको b minus c। Then यसमा हामीहरूको कुनै चेन्ज छैन a minus c र यसमा माइनस चेन्ज भएको छ साइन र यसमा b minus c a minus b होइन, minus into minus, minus divided by minus अब हामीहरूको यो हुने भयो फेरि प्लस हुन गयो। Then c upon a minus c b minus c र अब हामीहरूले यसमा एलसिएम हेर्ने हो भने यसमा a minus b छ, यसमा a minus b छ, a minus c छ, ठिक छ। यसमा a minus b छ तर a minus c छैन। भन्नुको मतलब यसमा हामीहरूले a minus c ले न्युमेरेटर र डिनोमिनेटरमा मल्टिप्लाई गर्नुपर्नेछ। मल्टिप्लाई गर्दा न्युमिरेटर र डिनोमिनेटरमा मल्टिप्लाई गर्दा केही फरक नपर्ने भयो। र त्यसै गरी यसमा कमी छ हामीहरूको बी माइनस सी छैन भने यसमा हामीहरूले न्युमिरेटर र डिनोमिनेटरमा बी माइनस सी गर्नु पर्यो र यसमा गर्नु पर्यो हामीहरूले ए माइनस सी। अहिलेसम्मको केसमा यो दुईटाको केसमा हेर्दा हामीहरूको एलसिएम भएको छ A minus B, A minus C र बी माइनस सी भनेको हामीहरूको एलसिएम छ अहिलेसम्म दुईटा टर्ममा हेर्दा। र यो तिनवटा टर्म मध्येमा अब थर्डमा जाऊँ, ए माइनस सी यहाँ छ, छ, बी माइनस सी यहाँ छ, छ, हामीहरूको एलसिएम भनेको नै यो हुने रहेछ। Then हामीहरूको एलसिएम जस्तै हामीहरूको एलसिएम हुने भयो A minus B, A minus C, B minus C, यो भनेको हामीहरूको एलसिएम भयो। Then अब हामी न्युमिरेटरतिर जाउँ। न्युमिरेटरमा हामीहरूको यो टर्ममा हेर्ने हो भने यसमा हामीहरूको कमी थियो बी माइनस सीको, बी माइनस सीले मल्टिप्लाई गर्नुपर्ने भयो र त्यसै गरी माइनस बी ब्राकेट ओपन, यसमा हामीहरूको कमी छ ए माइनस सीको थियो। त्यसै गरी प्लस सी, यसमा हामीहरूको कमी छ A minus C, B minus C, A minus C, B minus C छ, त्यसमा ए माइनस बी छैन रहेछ, ए माइनस बी। अब हामीहरूले न्युमिरेटरको ब्राकेटहरू खोल्न सक्छौँ। Then यदि हामीहरूले न्युमिरेटरको ब्राकेटहरू खोल्यौँ भने यो हुने भयो हामीहरूको एबी माइनस एसी माइनस, यो माइनसले मल्टिप्लाई गर्दा थोरै ध्यान दिनु होला, ध्यान दिनुभन्दा पनि यसमा हामीहरूको कहिलेकाहीँ के हुन्छ भने आउँछ हामीहरूलाई थाहा छ मलाई आउँछ, तर आउँदा आउँदै पनि आउने कुरामा हतार गर्नु भएन। हतार गर्दा हामीहरूको साइन चेन्ज गर्न बिर्सिन सक्छौँ हामीहरू, अनि कहिलेकाहीँ माइनसले मल्टिप्लाई गर्न बिर्सिन सक्छौँ, कहिले के हुनसक्छ कहिले के हुनसक्छ। सो यसमा अब जस्तै ए को अगाडि प्लस छ, plus into minus minus AB, त्यसै गरी minus into minus plus BC, plus into plus plus AC, plus into minus minus BC हुने भयो। र एलसिएम छ हामीहरूको A minus B, A minus C र बी माइनस सी। र अब यसमा हामीहरूले हेर्ने हो भने हामीहरूको यसमा जस्तै अब हामीहरूको यसमा यहाँनिर प्लस एबी छ र यहाँनिर छ माइनस एबी, हामीहरूले यसलाई क्यान्सल आउट गर्न पाउने भयौँ। अरू कुनै क्यान्सल आउट हुन्छ त यसमा? यसमा क्यान्सल आउट हुने रहेछ। ल यसमा त सबै क्यान्सल आउट हुने रहेछ त, minus AC plus AC plus BC minus BC, हामीहरूको त यो जेरो पो हुने रहेछ। 0 divided by A minus B गर्नुहोस्, चाहे अब ए माइनस सी गर्नुहोस्, चाहे बी माइनस सी गर्नुहोस्, चाहे जति नम्बरले यसलाई डिभाइड गर्नुहोस्, अब त हामीहरूको एन्सर जेरो नै हुने भइहाल्यो। यसरी हामीहरूले क्यालकुलेट गर्न सक्छौँ होइन त। जस्तै एउटा अर्को क्वेसन हेरौँ है। जस्तै 1 upon 4 1 minus root y plus 1 upon 4 1 plus root y, त्यसै गरी छ हामीहरूको plus 2 root y upon 4 1 minus y। अब यसमा हामीहरूको एलसिएम।